नमस्ते, यति बेला हामी सुदुरपश्चिम क्षेत्रको एकदमै शक्तिपीठ श्री शिगास महाप्रभुको शक्तिपीठको मुख्य मन्दिर जाने द्वार नजिकै पुगेका छौँ र तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा शाखा मन्दिर हो र अब निरन्तर हाम्रो 2 किलोमिटरको यात्रापछि हामी श्री शिगास महाप्रभुको मुख्य मन्दिरमा पुग्नेछौँ। नमस्ते, म गजेन्द्र सिंह बोहरा। यति बेला म सहित मेरो team the shining Dhangadhi youth क्लबका साथीहरूसँग म सुदूरभित्रको सुदूरमा पुगेको छु, जहाँ एकदमै शक्तिपीठको रूपमा हामीले सुनेका थियौँ। हामीले यसै क्षेत्रको बासिन्दा भएको कारणले गर्दा पनि मैले त अलि बढ्तै यस क्षेत्रको बारेमा अलिकति बुझेको कारणले मैले आफ्नो साथीहरू सबैको बिचमा यसबारेमा अलिकति कुरा राखेकोले यसबारेमा अलिकति अझै गहन अध्ययन गर्नको निमित्त, यस क्षेत्रको बारेमा अझै बुझ्नको निमित्त के हो कस्तो हो भनेर सबै बुझ्नको निमित्त हामी यहाँ पुगेका छौँ र तपाईँहरू सबैको निमित्त पनि हामीले यो भिडियो बनाएर राखेका छौँ। तपाईँहरूलाई हेर्नको निमित्त सुदुरपश्चिम क्षेत्रका हरेक व्यक्तित्वहरूको निमित्त एउटा पर्यटकीय गन्तव्य बन्न सक्ने एउटा सम्भावना बोकेको, अब्बल सम्भावना बोकेको यो क्षेत्र सुदुरपश्चिमका अन्य विभिन्न मालिकार्जुन, त्रिपुरा सुन्दरी, शैलेश्वरी अनि त्यसै गुरुतारा लगायतका अन्य विविध शक्तिपीठहरूको बारेमा हामीले सुन्दै आएका छौँ। तर तपाईँहरूलाई अचम्म के लाग्न सक्छ भने ती सबै शक्तिपीठहरूभन्दा अझै शक्तिशाली पीठको रूपमा हाम्रो श्री शिगास महाप्रभुको यो पीठ पनि हो भन्ने तपाईँहरूले अलिकति नबुझेको कुरा, नथाहा पाएको कुरा तपाईँहरू आज थाहा पाइराख्नु भएको छ। म भन्न चाहन्छु सबै साथीहरूलाई तपाईँहरू यसमा अलिकति ध्यान केन्द्रित गरेर अलिकति तपाईँहरूले यसमा आफ्नो अलिकति समय खेर फालेर भए पनि यो भिडियोलाई हेरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस् अनि सबैका माझ यो भिडियोलाई पुर्याइदिनुहोस्, ताकि सुदुरपश्चिम क्षेत्रले एउटा नयाँ पर्यटकीय गन्तव्य प्राप्त गर्नेछ, धार्मिक गन्तव्य प्राप्त गर्नेछ, सबै भक्तजनहरूको निमित्त एउटा खुसीको कुरा हुन सक्नेछ र समग्र सुदुरपश्चिम क्षेत्रको निमित्त मात्र नभई एउटा समग्र देशले नै एउटा पर्यटकीय धार्मिक गन्तव्य प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अनि अहिले तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, चौतर्फी रूपमा अहिले विभिन्न ठाउँमा यसको अलिअलि प्रचार, अलिअलि जानकारी भएपछि यस क्षेत्रको विकासको निमित्त हरेक क्षेत्रहरूबाट अलिअलि केही सहयोग आइरहेको छ र अझै पनि यस क्षेत्रमा थुप्रै कामहरू गर्न बाँकी छ, थुप्रै संरचनाहरू बनाउनको निमित्त हामीले लाग्नुपर्ने अवस्था भएको छ र अहिले पनि यहाँ निर्माण कार्य धमाधम भइरहेको छ। झन्डै 2 किलोमिटर हामी यसको शाखा मन्दिरदेखि लिएर यो मुख्य मन्दिरसम्म पुग्न 2 किलोमिटरको बाटो तय गरेर आएका छौँ, जहाँ त्यस अवधिमा 2 किलोमिटरको बिचमा पनि अहिले एकदमै सिँढी बनाउने काम पनि तीव्र गतिमा भइरहेको छ र हामीले देखेका छौँ। त्यसको निमित्त सम्बन्धित जसले यसको निमित्त पहल गर्नुभएको थियो त्यसको निमित्त म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु उहाँहरूलाई। र अझै पनि स्थानीय सरकार, प्रदेश सरकार र सबै सबै क्षेत्रबाट अलिकति अलिकति सहयोग मात्र आए जस्तो गर्ने, तर यस क्षेत्रमा अलिक कम पुग्ने जुन सम्भावना भएको छ त्यसमा पनि अलिकति हामीले त्यसमा अलिकति चनाखो भएर लाग्नुपर्ने अवस्था भएको छ। र अब यस क्षेत्रका स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार सबैले यसको विकासको निमित्त लाग्नै पर्छ, यसको निमित्त हामीले आवाज उठाउनै पर्छ, तपाईँ हामी सबै मिल्नै पर्छ। यो शक्तिपीठलाई देशमा एउटा परिचित शक्तिपीठको रूपमा हामी अगाडि बढ्नै पर्छ भन्ने हामीले एउटा धारणा बोकेर यस क्षेत्रमा आएका छौँ र हाम्रो प्रयास एक दिन अवश्य सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँ हामी सबैको यो सहयोगले मात्रै यो क्षेत्र अगाडि बढ्नेछ। समग्र सुदुरपश्चिम क्षेत्र र त्यसभित्रको पनि बैतडी जिल्लाको सबैभन्दा उचाइमा रहेको यो शक्तिपीठको रूपमा एउटा परिभाषा बोकेको छ र तपाईँ हामी सबैको साथ सहयोग हुनेछ। सबैलाई धेरै धेरै धन्यवाद भन्दै हामी पनि यस क्षेत्रको बारेमा अलिकति अवलोकन गरिरहेका छौँ, अझै गहन अध्ययन गरिरहेका छौँ र केही समय पश्चात हामीले यस क्षेत्रको बारेमा यसै शक्तिपीठलाई लिएर हामीले एउटा किताब पनि निकालिरहेका छौँ, त्यो पनि तपाईँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ र तपाईँहरू साथ सहयोग गर्दै गर्नुहोस्। हामी तपाईँहरूसँगै छौँ अनि हामीले तपाईँ हामीसँगै भएको महसुस गर्न पाऊँ। यो शक्तिपीठलाई एउटा सुदूरपश्चिमकै सबैभन्दा शक्तिशाली शक्तिपीठ भएर पनि जो नचिनिनु पर्ने अवस्था, जो बाध्यात्मक अवस्था भएको छ, यस क्षेत्रका व्यक्तित्वहरूले यसलाई एउटा क्षेत्रसम्म प्राप्त पुर्याउन सकेका छैनन्। त्यसको निमित्त हाम्रै कमजोरी हो, हाम्रै कमजोरी हो र त्यो हाम्रो कमजोरीलाई अब हामीले टाढा टाढा गर्दै यो शक्तिपीठलाई सबैको नजिक पुर्याउनु पर्नेछ।
वा पहिले के भने त छाउछुदु के भने त लै झनान्थे, हुम्बोखल लै झन्थे, मान्छे राम्राले झन्थे, ठाउँ ठाउँका हानेलाई के भने त द्वार बसाल्ला थिए। डुण्याल बोरो भयो, के भने त रौसनी धामी भयो, सिरोडी साउन भयो, के भने त चामल बिट्ठु भयो, ती द्वार बोलिने हुन्। तनलाई के भने त माथा बाउ लिइने हो। टिको लाउनकी लागि त्यस्तो हो। पल्ली के भने त लुप्न बोरो पल्ली लाग्यो भणरेलाई, भणरे पछाडिको टिका कालाखामलाई लाग्यो, कालाखामको पछाडिको टिको, लुप्ना बोरा लाग्यो, लुप्ना बोरा पछाडिको के भने त बथ्याल साउन लाग्यो।